नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ जीपी वान अन्तर्गत खोक्ला देउराली लाइन क्षेत्रबाट आफ्नै भतिजोले काका काकीलाई खुकुरीले काटेर आहत बनाएको खबर प्रकाशमा आइरहेको छ। दर्शकबिन, प्राप्त भए जानकारी अनुसार यस गाउँ क्षेत्र निवासी कुमार राईको श्रीमतीलाई हिजोको दिनमा उहाँको नै भतिजो दीपराज राईले खुकुरीले काटेर आहत बनाएको जान्नमा पाएका छौँ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि कुमार राईको श्रीमती भनौँ भनेदेखिलाई लाटिना बाठीको छन्, उनी बोल्न सक्दैनन्। त्यस्तो महिलालाई जमिनको विषय लिएर आएर उहाँको भतिजोले खुकुरीले काटेर झन्डै मारेछ र त्यही झडपमा कुमार राईलाई पनि खुकुरीले प्रहार गरेको रहेछ, तर हल्का चोट लागेर कुमार राई बाँच्नमा सक्षम भएका छन्। दर्शकबिन, यस घटनाको बाद जयगाउँ थानाको पुलिसहरू घटनास्थलमा आइपुगेका थिएछन् र पीडितालाई घटनास्थलबाट उद्धार गरेर लोथाबाडी अस्पताल ट्रिटमेन्टको लागि पठाइएको थिएछ र आजको दिनमा ट्रिटमेन्ट गरेर घर फर्काएर ल्याएका छन्। दर्शकबिन, यस घटनालाई अन्जाम दिने आरोपीलाई अहिलेसम्म पुलिसले पक्राउ पार्न सकेको छैन। अहिलेसम्म पनि घटनालाई अन्जाम दिएर आरोपी फरार रहेको जान्नमा पाएका छौँ। दर्शकबिन, यस घटनाको विषयमा कुमार राईले दिएको स्पष्ट जानकारी यस प्रकार छ। कुमार दाजु, हामीले जान्न पायौँ है, हजुरकै भतिजाले तपाईँको भतिजले तपाईँको श्रीमतीलाई काट्यो अरे भनेर है, के भएर काट्यो त?
हजुर हजुर। सुरु चाहिँ के भयो, हामी यहाँ बुहारी हो मेरो बुढी होइन, बजार गएर आयो, आएर चिया पकाएर हामी खाइरहेको थियो। त्यो आयो नाङ्गुते आएर दाब बिनाको खुकुरी लिएर आयो, नानी सँगै छ, नानीलाई लाग्छ तैँले खुकुरी के गरेको भन्दाखेरि के गर्छ भनेर त्यसले फुटानी गर्यो त्यो दिवराजले होइन।
कसले?
अन्त यसले पनि करायो होइन, अन्त यसले ढेकालिदियो, ढेकाल्दाखेरि मलाई हात लगाएको भनेर उठ्यो होइन। अनि यसलाई पनि जगट्यो होइन, कुदेर गयो त्यसको बुढीलाई बोलायो, म जगट्नु लाउँछु मेरो बुढी बोलाएर भन्यो होइन। बुढीलाई बोलाएर ढकल्दै ल्यायो, बुढीलाई जगटेन तर बुढी भाग्यो होइन। बुढी भाग्यो, खुकुरी बोकिरहेछ हातमा, भित्र एक्कासी गएर हान्यो। मैले छेक्दा छेक्दै हो, छेक्दाखेरि मलाई पनि लाग्यो, उसलाई त लाग्यो लाग्यो काटिहाल्यो, मलाई पनि लाग्यो, यहाँ अलिकति चोट पनि छ यहाँ हो।
तिमीलाई पनि लागेछ नि।
अन्त फेरि घरमा गएर भाँडा लिएर आयो, घोचिदिउँ घोचिदिउँ भन्यो। उसको यहाँ भाउजूको दिदी आएको थियो होइन, दिदीले खुनहरू पुसिदिँदाखेरि पनि भालाले रोपिदिउँ भनेर भनेको हो। अन्त त्यत्तिकै भाला बोकेर निस्केको थियो, यहाँ लड्यो होइन, लडेर वाफी उठेर गयो उँधो उँधो गएर उँधो पनि केटाहरूलाई खुकुरी देखायो, अनिलको भानिज होइन, यहाँ ठाकुरको नाति अनिल उहाँ बसनको काममा गर्दैछ होइन, वहीँ पुगेछ अरे। मलाई झनै काट्यो भनेर मामा चाहिँलाई सुनाउँदाखेरि अनिल कुदेर आयो होइन। अन्त हामीले अमरेलाई बोलाएँ, अमरेलाई कल गरेर पुलिस बोलाइदियो भनेर भन्यो, यस्तो यस्तो भयो, दिवराजले आएर यहाँ काकीलाई काट्यो, पुलिस उयो बोलाएर ल्याइदियो भनेर भन्यो।
पुलिस आयो?
आयो होइन, जयगाउँको पुलिस आयो, एकजना म्याडम आएको थियो, हस्पिटल लोथाबारी लग्यो।
पुलिस कहाँ लग्यो हस्पिटल चाहिँ? लोथाबारी लग्यो। किन चाहिँ खुकुरी लिएर आएको थियो त?
किन लिएर आयो, हामीले त केही भनेका थिएन।
हामीले जान्न पाउँदाखेरि जमिनको विषय भनेर सुन्दैछौँ, के हो त?
जमिन त अब उसको होइन होइन, यहीँ पछाडिको होइन।
कहाँको जमिन? तपाईँकोमा यहाँ जमिन छ?
अनि त्यो अब हामी मर्दाखेरि के गर्दा अब ठाउँ चाहिँ त्यही थियो हो होइन।
त्यो लासहरू गाड्ने जलाउने ठाउँहरू
मैले अब पैसाको उतो ट्रबल भयो, मैले बेचिदियो होइन।
तपाईँले बेच्नुभयो?
अब उसको होइन जमिन त खासमा आफ्नो आफ्नो भागा हो होइन। उहिले उसको बाबुआमा हुँदाखेरि अंश छुट्याएको हो, तर त्यही विषयले हो कि मलाई यति साह्रो टार्गेट गरेको।
आएर काटिदियो। योभन्दा अगाडि पनि तपाईँलाई काटेको थियो भन्दा जान्न पाएँ हो।
काटेको थियो, खुट्टा यहाँ फ्र्याक्चर बनाइदियो। म अहिले ह्यान्डिक्याप।
किन पहिले चाहिँ किन काटेको थियो?
पहिला उनीहरू दाजुभाइ लाप्पा खेल्दाखेरि चाहिँ म चाहिँ अब किन होइन छुटाउनु जाँदाखेरि मलाई घोक्रायो होइन, खुट्टा भाँचिदियो। त्यही रात रात हाम्रो लोक्टेले मिसिङ लगेर राखिदियो, एडमिट गरिदियो होइन। एक महिना 15 दिन बसेर आएँ होइन। म आउँदाखेरि छुट्टी भएर आउँदा त्यो थिएन घरमा।
पहिले चाहिँ किन काटेको त?
पहिलाको पनि के विषयमा काटेको मलाई हो, 3 बार भयो, 3 बार 4 बार पनि भयो।
एकछिन,
यहाँ टोकेको दाग पनि छ अझै।
पहिला चाहिँ किन काटेको अरे?
त्यो दाजुभाइ लापा खेल्दाखेरि चाहिँ अब मैले अब त्यो यहाँ खुट्टा पनि त फ्र्याक्चर भइरहेको छु होइन।
छुटाउँदा तपाईँलाई काटेको?
यहाँ पहिला त्योभन्दा अगाडि यहाँ टोकेर दागी पनि छ अझै।
तपाईँको के आफ्नै भतिजो?
आफ्नो भतिजो दिपराज राई हो।
के हो नाम चाहिँ? दिपराज राई।
हजुर, एफआइआर गरेको छुइनँ।
एफआइआर गर्नुभयो?
अब अहिले 1-2 बजी गएर एफआइआर गरिदिने।
गर्ने। घरमा कतिजना हुन्छ परिवार?
घरमा 4जना,
चारजना। को को?
बुढी, म, दुईवटा छोरा।
भनेपछि घर चलाउने व्यक्ति तपाईँ हो।
हजुर
यो गाउँलाई के भनिन्छ?
हजुर, देउराली खोक्ला बस्ती।